आउँदै रहेछ।
अहिले आउँछ त्यही त, जेसुकै गर भनेर निस्किहाल्छ।
आन्टी लाइट।
हजुरलाई यता आग्रह गऱ्यौँ।
सचिवालयको बैठकमा यसअघि स्थायी समितिले साङ्गठनिक एकीकरणको प्रस्ताव तयार गर्न गठित कार्यदलले आफ्नो प्रतिवेदन प्रस्तुत गर्यो। लिखित प्रतिवेदन प्रस्तुत गरिसकेपछि त्यसमाथि के गर्ने भनेर सचिवालयमा छलफल भयो र त्यो छलफललाई जारी राख्दै अर्को बैठक 9 गते बिहान 9 बजे बस्ने तय भएको छ। सोही बैठकमा हामीले कार्यदलका सम्पूर्ण सदस्यहरूलाई पनि आमन्त्रण गरेर संयुक्त जस्तो बैठक गर्नेछौँ, अर्थात् सचिवालयको बैठकमा कार्यदलका सबै सदस्यहरूलाई नै उपस्थित गराएर छलफल गर्नेछौँ। त्यसपछि नै यो साङ्गठनिक एकीकरणको प्रक्रिया कसरी टुङ्गो लगाउने भन्ने बारेमा आवश्यक नीति र निर्णय गरिनेछ।
अब विष्णु पौडेल।
9 बजे।